मड्रिड डार्बी भनेको कस्तो हुन्छ भनेर चाहिँ हिजो सबैले हेर्नुभयो होला guys. This is Madrid derby. किनभने चाहिँ त्यहाँ दुवै टिम चाहिँ नेट टु नेट गइरहेको थियो फर्स्ट हाफमा, बट इन the end एउटा मात्र विनर हुनसक्छ, त्यो हो चाहिँ एथलेटिको म्याड्रिड हिजोको म्याचमा गाइज। मड्रिड डार्बीमा चाहिँ रियाल दे म्याड्रिडले चाहिँ आफ्नो हिस्ट्रीको one of the biggest loss चाहिँ लिन पुगेको छ एथलेटिको म्याड्रिडसँग। एथलेटिको म्याड्रिडले चाहिँ आफ्नो होममा बोलाएर चाहिँ रियाल म्याड्रिडको चाहिँ धोती खोलेर चाहिँ लखटी लखटी हानेको थियो। जुन हाइप थियो नि जाबी अलोन्सोको जाबी बलमा चाहिँ जो प्लेयरहरू लास्ट 6 म्याचको हामीले पर्फर्मेन्स चाहिँ उठाएर हेर्ने थियौँ, जसमा चाहिँ जाबीको बल चाहिँ एकदमै कन्ट्रोलेबल थियो, जसमा चाहिँ उनीहरूले गोल एकदमै कम कन्सिड गर्थे र गोल हान्थे पनि। बट हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्थ्यो भने जाबीले यति धेरै हाइप गर्नुभन्दा अघि चाहिँ जाबीले चाहिँ सधैँ सानो सानो टिमसँग मात्रै खेलेको छ यो सिजन लालिगामा। ठुला ठुला टिमहरू जस्तै मड्रिड डार्बीमा भयो, जस्तै बार्सिलोना भयो, जस्तै च्याम्पियन लिग लिभरपुलसँग, सिटीसँग जस्ता टिमहरूसँग फेस गर्न सकेको छैन अहिलेसम्म। आज चाहिँ जाबीको रियल टेस्ट थियो र रियाल दे माड्रिडको न्यू ग्यालेक्टिको साइनिङ र न्यू फर्मेसन, न्यू कोचको चाहिँ आज रियल टेस्ट थियो, जसमा चाहिँ जाबी अलोन्सो फेल भएको छन् गाइज। फेल भन्दा पनि सिक्ने मौका पाएको छ जाबी अलोन्सो भन्छु, किनभने हिजो हाम्रो रियल म्याड्रिडको कोच जाबी अलोन्सो मात्र नभएर पापा पराजलिक र रियल म्याड्रिडको सम्पूर्ण फ्यान पनि दुःखै थियो, किनभने लस हुन्छ 2-1 को, 3-2 को, 1-0 को लस भने हामी एक्सपेक्ट गर्छौँ, बट रियल दे म्याड्रिडले 5-2 को लस लिन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन गाइज। म त अझै डार्बीको अघि चाहिँ प्रिभ्यूमा पनि भन्छु कि रियल म्याड्रिड फेभरेट थियो भनेर, किनभने एथलेटिको म्याड्रिडको चाहिँ पर्फर्मेन्स हेरेर चाहिँ कुनै टिमहरूसँग साना साना टिमहरू ड्र खेल्थे, उनीहरू कन्सिस्टेन्ट थिएन, उनीहरू जस्तै पाकिस्तान जस्तो कि क्रिकेटमा चाहिँ अनएक्सपेक्टेड के ठुला टिमसँग राम्रो खेलिन्छ, सानो टिमसँग लस लिएर आउँछ, ड्र खेलेर आउँछ, कन्सिस्टेन्सीको कमी थियो हाम्रो एथलेटिको म्याड्रिडमा। बट हिजोको म्याचमा चाहिँ एथलेटिको म्याड्रिडले रियाल दे माड्रिडको धोती खोलाइ गरी हानिसकेपछि चाहिँ सबैको चाहिँ ताला बन्दै गरिसकेका छन्। यसका साथ चाहिँ मड्रिड डार्बीको बिगेस्ट विन लिइसकेपछि डिएगो सिमियोनीमा चाहिँ मेरो रेस्पेक्ट बढेको छ गाइस, किनभने डिएगो सिमियोनीलाई चाहिँ सबैले क्वेसन मार्क उठाइरहेको थियो, किनभने ट्रफी भने जित्न सक्दैन, किनभने बार्सा र रियलले जहिले पनि फर्स्ट र सेकेन्ड फिनिस गर्छ र यो कोच चाहिँ त्यतिका धेरै वर्ष कि किन चाहिँ एथलेटमा बसिरहेको भनेर कुरा उठाएको थियो। बट लास्टमा आएर चाहिँ हाम्रो अहिले 1-2 वर्ष भयो कि लास्ट सिजन यो सिजन चाहिँ सिमियोनले पनि आफ्नो सिस्टममा केही चेन्ज गरेको थियो। सिमियोनलाई चाहिँ सबैले डिफेन्सिभ कोच भनिरहेको थियो, but Simeone is not a defensive coach guys. उनी काउन्टर एट्याकमा यति बेस्ट फुटबल खेल्न सक्छन् कि गाइज हिजोको म्याचमा पनि हेर्नुभयो होला, जसमा रियाल दे माड्रिडको चाहिँ डिफेन्सको चाहिँ यति साह्रो धागो खोलिएको थियो कि 5 गोलको पेलाइपछि चाहिँ डिएगो सिमियोन चाहिँ यति इमोसनल भएको थियो गाइज, यति इमोसनल चाहिँ मैले उसलाई अहिलेसम्म लाइफमा देखेको थिएन, किनभने उसको लाइफको one of the best achievement भनेको चाहिँ उसले च्याम्पियन लिग दिन सकेन, लालिगा जित्यो, च्याम्पियन लिग जित्न सकेन, बट ठुलो एउटा अचिभमेन्ट चाहिँ रियल म्याड्रिडले चाहिँ 5-2 हराउनु हो। रियल म्याड्रिडको यति घनघोर बेइज्जत भए चाहिँ जाबी अलोन्सोले चाहिँ के भनेको थियो भने एक्सक्युज फर भनेको थियो र उनीहरूले we are sorry for fans पनि भनेको थियो, this lose is hurts पनि भनेको थियो उनले, we lack many things, जसमा चाहिँ we are not Real Madrid level today पनि भनेको थियो उनले। Sad for all Real Madrid fan, किनभने यस्तो लस चाहिँ रियल म्याड्रिडले बारम्बार फेस गरेको चाहिँ म देख्न पनि सक्दिनँ। र अरू म्याचमा आउनु पर्दा चाहिँ म्याचमा रियल म्याड्रिडको चाहिँ यो सिजन डिफेन्स एकदमै कम्प्याक्ट र सोलिड भएको थियो, बट रियल ठुलो टिमसँग खेल्दा चाहिँ कस्तो खेल्छ भन्ने पर्फर्मेन्स भइरहेको थियो, जस्ट उल्टो भयो गाइज। हिजोको म्याचमा फर्मेसन चाहिँ रियल म्याड्रिडले चाहिँ हाम्रो फ्रान्को मस्तान्तोलाई चाहिँ बेन्च गरेर चाहिँ हाम्रो आर्दा गुलरलाई चाहिँ राइट विङमा र बेलिङ्गमलाई चाहिँ बिचमा खेलाएको नम्बर 10 रुममा, बट यसैमा कमजोरी भयो भन्छु म, किनभने बेलिङ्गम एक्सपिरियन्स प्लेयर हो म मान्छु, बट बेलिङ्गम चाहिँ इन्जरी प्रोन प्लेयर भएर चाहिँ अस्ति भर्खर इन्जरीबाट आएको, गेम टाइम पनि प्रपर पाइरहेको थिएन। मिडफिल्डमा चाहिँ बेलिङ्गमको गेम चाहिँ जिरो थियो गाइज। हिजोको म्याचमा चाहिँ मलाई आर्दा गुलर एम्बापे मात्र चाहिँ फ्रन्ट थ्रुमा चाहिँ राम्रो थियो, अरू कुनै गेम चाहिँ राम्रो थिएन। जसमा भिनिसियसको के कुरा गर्नु गाइज, जाबी अलोन्सो आएदेखि वा कार्लो छोडीदेखि चाहिँ वा ब्यालेन्डर हारेदेखि चाहिँ भिनिसियस गेम चाहिँ एकदमै ड्रप भएको छ। पहिला भिनिसियस देख्दा चाहिँ मलाई डर लाग्थ्यो, किनभने 1 भर्सेस 1मा चाहिँ उनले डिफेन्डरलाई काँचै निलिन्थ्यो, बट अहिले चाहिँ उनी 1v1 मा जान पनि डराइरहेका छन्, ड्रिबल गर्न पनि डराइरहेका छन्। किन हो खोइ, जाबी अलोन्सोले चाहिँ नगर बनेको हो कि बल लुज हुन्छ भनेर हो कि, उसलाई पेपले पनि उता ज्याक ग्रिसलाई बोलाएर चाहिँ लास्टमा 1v1मा चाहिँ विन गर्ने प्लेयर लास्टमा उनी अहिले म्यान सिटीबाट लुज भएर अहिले फेरि अर्को हाम्रो एभर्टन जान पुग्यो। भिनीको पनि त्यस्तै हालत नहोस् भन्न चाहन्छु, किनभने भिनी भनेको कन्फिडेन्ट प्लेयर हो, उनले चाहिँ 1v1 मा जानुपर्छ मेरो विचारमा, बल लुज हुन्छ, त्यसको लागि क्यारेरा छन्। बट भिनीको यो पर्फर्मेन्स देखेर चाहिँ I'm sad guys. र अर्को कुरा बेलिङ्गम पर्फर्मेन्स चाहिँ हिजो एकदमै नराम्रो थियो, किनभने बेलिङ्गम चाहिँ अलि रस्टी देखिरहेको थियो, गेम टाइम पुगिरहेको थिएन। हिजोको म्याचमा चाहिँ जाबीले पनि गलत सब्स्टिट्युट गर्यो भन्छु म, किनभने चाहिँ बेलिङ्गमलाई हटाएर चाहिँ उनले फ्रान्को मस्तान्सो ल्याउनु पर्ने आर्दा गुलालाई हटाएर ल्याएको थियो। आर्दालाई चाहिँ बेलिङ्गम ठाउँमा छिराएर चाहिँ खेलाएर अनि हाम्रो बेलिङ्गम ठाउँमा चाहिँ मस्तान्तो ल्याएर राइट विङमा खेलाएको म्याच अलिक बन्न सक्थ्यो। हिजोको म्याचमा डिफेन्समा पनि धेरै ल्याक र एक्सपिरियन्सको अभाव देखियो, किनभने एथलेटिक म्याड्रिड चाहिँ एकदम फिजिकल खेल्ने गर्छन् टिम, जसमा चाहिँ उनीहरूको काउन्टर अट्याक भने बबाले हुने गर्छ, जसमा चाहिँ सरलर जस्ता मोन्स्टर थियो भने जुलियन अल्भारेज जस्ता क्लासी प्लेयर पनि थियो। हिजोको म्याचमा चाहिँ रियल म्याड्रिडमा चाहिँ एउटा मात्र कमी थियो, रियल म्याड्रिडको नयाँ साइनिङहरू बबाले छ, जसमा चाहिँ उनीहरू बल प्लेइङ गर्न सक्छन्, डिफेन्ड गर्न सक्छन्, सम्पूर्ण गर्न सक्छन्, जसमा एउटा मात्र कमी थियो गुदा, जसमा रुडिगर जस्तो प्लेयर चाहिँ रियल म्याड्रिडलाई किन खाँचो छ, उनी हो हाम्रो हुइसन जस्तो र मिल्ताउ जस्तो बल प्लेइङ गर्न सक्दैनन्, बट उसको गुदा हुन्छ नि मेन्टालिटी चाहिँ एकदमै स्ट्रङ छ कि जसले यस्ता स्ट्राइकरहरूलाई चाहिँ रोक्न चाहिँ मद्दत गर्छ। हिजोको म्याचमा चाहिँ डिन हाउसनको चाहिँ हाम्रो टाउको छेउबाट चाहिँ हेडिङ गरेर चाहिँ हाम्रो सरले गोल गरेको थियो गाइज। डिन हाउसन यति हाइटी छन् र मिल्टाउ पनि यति हाइटी छन्, उनीहरूको बिचबाट कुनै चाहिँ प्लेयरले चाहिँ हेडिङ गरेर स्कोर गर्न सक्छ भने this is crazy guys, किनभने थिबो कोर्टुवाको कुनै पनि गल्ती थिएन हिजोको म्याचमा। ओपन प्लेबाट चाहिँ हेडिङबाट यस्तो राम्रो राम्रो गोल हान्थ्यो एथलेटिक म्याड्रिडले गाइज, प्राइम रोनाल्डोले गोल हानेको जस्तो भाइब आइरहेको थियो। त्यही भएर रुडिगर जस्तो गुदा र मेन्टालिटीवाला प्लेयर चाहिँ रियल म्याड्रिडमा हुनुपर्छ, किनभने यस्तो म्याचमा चाहिँ बल प्लेइङ मात्र भएर भने यहाँदेखि बलियो र एकदम फिजिकल स्ट्रङ भएको प्लेयर चाहिँ आवश्यकता पर्छ। Hope soon Rudiger will back guys. र अरू कुरा गर्नुपर्दा चाहिँ म्याचमा चाहिँ फर्स्ट पहिलो 20-25 मिनट चाहिँ एकदमै रियल एथलेटिक म्याड्रिड चाहिँ हाबी थियो रियल म्याड्रिडमाथि, जसमा चाहिँ रियल म्याड्रिडले के भइरहेको थियो भने सोच्नै सकेन, जसमा चाहिँ काउन्टर भेटेको भेटै थियो। हामीले यो स्कोर 5-0मा 5-2 हेरेको थियौँ भने यो 6-2 7-2 पनि हुन्छ त्यो गाइज, जसमा चाहिँ त्यहाँ एथलेटिक म्याड्रिडको प्लेयरहरू चाहिँ फिनिसिङ अलिक सुरुमा राम्रो थिएन, बट उनीहरूले लास्टमा एक्सीलाई पनि बेट गर्न पुगे। म्याचको पहिलो गोल चाहिँ हाम्रो एथलेटिक म्याड्रिडबाट गरे भने त्यसपछि हाम्रो एम्बापेको शानदार फिनिस थियो, एम्बापे भने टप नचै थियो, त्यसपछि भने चाहिँ आर्दा गुलरको टप नच फिनिस थियो, त्यसपछि भने सम्पूर्ण गेम चाहिँ हाम्रो एथलेटिक म्याड्रिडले खायो। त्यसमा चाहिँ जुलियन अल्भारेजको अमेजिङ पेनाल्टी र अमेजिङ फ्री किक गाइज। यो प्लेयर चाहिँ किन चाहिँ सिटीबाट चाहिँ छोडेको भनेर एथलेटिक म्याड्रिडमा आएको भनेर म अहिले बुझ्दैछु, किनभने उनी यति ट्यालेन्टेड प्लेयर कि उनी जहिले पनि सेकेन्ड फिडल मात्रै खेल्नु परेको थियो म्यान सिटीमा हालान्डको स्याडो भएर। सो उनले चाहिँ मुभ भन्ने योजना गरेर उसको यो चाहिँ बेस्ट मुभ भन्छु म, किनभने उनी यस्तो वर्ल्ड क्लास स्ट्राइकर चाहिँ जुनसुकै टिममा गएर पनि स्टार्ट गर्न सक्छन् र उनी सेकेन्ड फिल्ड खेल्न सक्दैन गाइज। र अरू म्याचमा कुरा गर्नु भने अल्भारेजको चाहिँ one of the best performance चाहिँ हिजो अस्ति लास्ट म्याचमा ह्याट्रिक हानेर हिजो चाहिँ फ्री किक र पेनाल्टी खेलेर चाहिँ म्यान अफ the match फेरि जित्न सफल भयो गाइज। योले चाहिँ एथलेटिक म्याड्रिडलाई लालिगामा बुस्ट दिनेछ र बार्सिलोना फ्यान पनि हिजो निकै ह्याप्पी थियो, किनभने रियल म्याड्रिडले पोइन्ट्स ड्रप गरेको छ र उनीहरूलाई फाइदा भएको छ गाइज। म्याचमा अरू आउनु पर्दा चाहिँ म्याच स्टार्टतिर जाउँ, जस्तो चाहिँ म्याचमा टोटल सर्ट चाहिँ रियल म्याड्रिड र एथलेटिक म्याड्रिड खेलिरहेको थियो, जसमा चाहिँ एथलेटिक म्याड्रिडको सर्ट चाहिँ रियल म्याड्रिडभन्दा धेरै थियो गाइज। This is crazy, किनभने एथलेटिक म्याड्रिडले 13वटा सर्ट हानेको थियो, रियल म्याड्रिडले जम्मा 6वटा हानेको थियो, जसमा पनि सर्ट अन टार्गेट रियल म्याड्रिडको 2टा थियो भने एथलेटिक म्याड्रिडको 7वटा थियो गाइज। दुईटा सर्ट अन टार्गेट रियल म्याड्रिडको दुईटै गोल र अरू भने कुनै 0 सर्ट अन टार्गेट। र पोजिसनको कुरा गरौँ भने 63% पोजिसन चाहिँ रियल म्याड्रिडले होल्ड गरेर खेलिरहेको थियो, 37 मात्र एथलेटिक म्याड्रिडले। अब यो पोजिसन धेरै होल्ड गरेर मात्र के गर्नु कि नतिजा ल्याउन नसकेपछि, गोल स्कोर गर्न नसकेपछि र हार बेहोर्न पुगेपछि गाइस। फुटबल भनेको लास्टमा इन the and matter गर्ने रिजल्ट हो। सो हिजोको लस चाहिँ रियल म्याड्रिडलाई बिगेस्ट लस हो हिस्ट्रीको। सो उनीहरूले चाहिँ यो कुराबाट चाहिँ सिकेर अगाडि बढ्नुपर्छ र अरू पनि अझै एउटा डार्बी बाँकी छ, मड्रिड डार्बी र एल क्लासिको दुईवटा बाँकी छ। यस्ता म्याचहरूलाई चाहिँ जाबी अलोन्सोले चाहिँ यो प्लेयरलाई चाहिँ प्रिपेयर गर्नुपर्छ, किनभने डिन हाउसनको यो पहिलो मड्रिड डार्बी हो, धेरै मस्तान्तनको पहिलो हो, आर्दा गुलरको पहिलो हो। त्यसैले चाहिँ हाम्रो रियल म्याड्रिडको प्लेयरले पनि पेसेन्ट हुनुपर्छ र एक्सपिरियन्सको अभाव देखियो, जसमा चाहिँ हाम्रो एथलेटिक म्याड्रिडको प्लेयर चाहिँ सिनियर सिनियर, जसमा कोके जुन क्याप्टन आर्मब्यान्ड लगाइरहेको थियो उनी सर्जियो रामोस खेलिएका प्लेयर हुन्। सो उनीहरूको एक्सपिरियन्स एकदमै राम्रो थियो भने रियल म्याड्रिडमा केही एक्सपिरियन्सको अभाव र उनीहरूको अपोनेन्ट टिमको होममा गएर दबाब जुन देखियो नि गाइज, जसमा कार्भाहाल जुन 6 चोटि विनर थियो च्याम्पियन लिगको, उसले पनि हिजोको म्याचमा चाहिँ दबाब निकै नै देखिरहेको थियो पनि पछि भन्न पुगे। किनभने एथलेटिको म्याड्रिडमा होममा गएर खेल्न चाहिँ बिगेस्ट चाहिँ एकदमै टफ गेम हो, किनभने उनीहरूको फ्यान्स र उनीहरू यति फिजिकल भएर खेल्छ नि गाइज, यो दुलो पातलो प्लेयरहरूलाई चाहिँ उनीहरूले काँचै निलिन्छ। हिजो भएको पनि त्यही हो। हिजो एउटा मात्र कमी थियो जसमा चाहिँ हाम्रो जाबी अलोन्सो सब्स्टिट्युट पनि गलत गर्न पुगे मेरो विचारमा, र रुडिगरको कमी थियो, लाइक सर्जियो रामोस मेन्टालीको कमी थियो रियल म्याड्रिडको इसोमा गाइज। र अरू म्याचतिर कुरा जाउँ, हिजोको म्याचमा चाहिँ म्यान्चेस्टर युनाइटेड फेरि चाहिँ मर्न पुगेको छन् guys. Manchester United club is RIP, rest in peace, जसमा रुबन एमोरिम स्याक हुने एकदमै नजिक आइपुगेको छ मेरो विचारमा। किनभने त्यत्रो त्यत्रो मनी स्पेन्ड गरेर पनि उनीहरू ब्रेन्टफोर्ड जस्तो टिमलाई चाहिँ हराउन सक्दैनन् भने चाहिँ म्यान्चेस्टर युनाइटेड फुटबल चाहिँ डिजर्भ गर्दैन कि प्रिमियर लिगमा चाहिँ टप 10मा टप 15 फिनिस गर्नु। उनीहरू रेलिगेसन हुन नै डिजर्भ गर्छन्, किनभने जति प्लेयर साइनिङ गरे पनि, जति राम्रो प्लेयर ल्याए पनि, जति राम्रो कोच ल्याए पनि, जति जे जे गरे पनि म्यान्चेस्टर युनाइटेडको जर्सी ल्याउने बित्तिकै प्लेयरहरूलाई के हुन्छ म हेर्नै सक्दैन गाइज। हिजोको म्याचमा ब्रेन्टफोर्डले 3-1 चाहिँ हाम्रो युनाइटेडलाई हराउन पुगेको छ। त्यसमा चाहिँ sad for United fans and sad for Ruben Amorim. Ruben Amorim चाहिँ करियरको एकदमै गाह्रो मोडमा छन्, उनी छिटै स्याक हुने सम्भावना देखिएको छ मेरो विचारमा। सो युनाइटेडले भने आफ्नो म्यानेजरलाई बचाउन लागि चाहिँ केही गेमहरू जित्नै पर्ने हुन्छ गाइज। उनले चाहिँ प्रिमियर लिग हिस्ट्रीकै सबभन्दा लोएस्ट रेटिङ, जसमा चाहिँ विन पर्सेन्ट एकदमै कम भएको म्यानेजरभित्र चाहिँ आफ्नो नाम समावेश गर्न सफल भइरहेको छ रुबन एमोरिमले। This crazy, यतिको लज्जास्पद र एकदम बेइज्जत म्यानेजर चाहिँ अहिलेसम्म हिस्ट्रीमा आएको थिएन प्रिमियर लिगमा। That's that guys. आजको लागि यति थियो। रियल म्याड्रिडले हारे पनि फेरि हामी उठ्नेछौँ र फेरि हामी ठुला ठुला क्लासिको र हाम्रो डर्बीमा फेरि जित्ने प्रयास गर्नेछौँ र सिकेर अगाडि बढ्नेछौँ। त्यसैले चाहिँ म आज यो भिडियो गर्न तपाईँहरूलाई बनाइरहेको छु। सो तपाईँहरूलाई यो भिडियो इन्जोय गर्नुभयो, मन पराउनु भयो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्ने होला है त गाइज। Let's go, Hala Madrid forever.